सहयोगी कार्यकर्ता भनेर विद्यालयमा छ। अहिले चाहिँ हामी जस्तो सकाबाट अलिकति परिवर्तन भएर बाल विकास शिक्षकसम्म भनेको अवस्था छ, तर बाल विकास शिक्षकको सेवा सुविधा पाएका छैनौँ। सकाकै छ। जो हामी 2 दशकसम्म सकाको जुन कार्यभार निर्वाह गऱ्यौँ, 2 दशकसम्म हामीलाई सकामा सरकारले राख्यो। 2 दशक पछि अहिले हाम्रो 2 वर्ष भयो। 76 सालमा हामीलाई जो सरकारबाट बजेटबाट हामीलाई अहिले श्रमिक बनाएको छ। कामको प्रकृति चाहिँ शिक्षकको। अब हामीलाई चाहिँ पहिले जोस बाल विकास शिक्षक भनेर खेलाउ भुलाउ भनेर मात्रै नियुक्ति दिएको भने अहिले टिकाउ बिकाउ र सिकाउ भनेर दिएको छ।
त्यो त अब कहाँ आउन सक्छ र त्यसरी? अब सामान्य एउटा चाहिँ शिक्षकको समर्थन गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ एउटा शिक्षक समर्थनको लागि, शिक्षकको आन्दोलनको लागि समर्थनको लागि यो गरेको हो। तर यसको मतलब बालेन शाहको विरोध हाम्रो होइन।
नेपालका शिक्षकहरूको माग पुरा गर, शिक्षकहरूको अधिकार स्थापित गर, सबै शिक्षकहरूको लागि ठाईको व्यवस्था गर। मेरो सबैलाई आग्रह छ, पेन्सनको व्यवस्था गर, समधिकार।
नमस्कार, मेरो नाम कमला बस्नेत, शिक्षिका, बाल विकास शिक्षक हो। पौराणिक नाम भनेको हामी सहकारी परिचित छौँ। अब अहिले चाहिँ बाल विकास शिक्षक भनेर अलिकति नाम स्थानीय तहबाट रूपान्तर हो, राष्ट्रिय स्तरबाट होइन। यो नाम सहका नै भन्नुहुँदो रहेछ। हामीले यहाँ अब धेरैचोटि बाल विकास शिक्षक भनेको सहका सहयोगी कार्यकर्ता भनेर विद्यालयमा छ। अहिले चाहिँ हामी जस्तो सहकाबाट अलिकति परिवर्तन भएर बाल विकास शिक्षकसम्म भनेको अवस्था छ, तर बाल विकास शिक्षकको सेवा सुविधा पाएका छैनौँ। सकाकै छ। जो हामी 2 दशकसम्म सकाको जुन कार्यभार निर्वाह गऱ्यौँ, 2 दशकसम्म हामीलाई सकामा सरकारले राख्यो। 2 दशक पछि अहिले हाम्रो 2 वर्ष भयो। 76 सालमा हामीलाई जो सरकारबाट बजेटबाट हामीलाई अहिले श्रमिक बनाएको छ। अब हामी शिक्षक, बाल विकास शिक्षक कहिले बन्ने भन्ने हाम्रो प्रश्न हो सरकारसँग। मैले यसमा काम गरेको अहिले 15 वर्ष भयो। म यो शास्ति खेपेको त अब म 13 जम्मा 500मा हाम्रो नियुक्ति हो साथीहरूको, तर म 1300मा नियुक्ति भएको हो। अब यो 1300मा नियुक्ति भएर 1900, 2400, र 3000मा लगभग 8 वर्ष काम गरेँ, त्यहाँबाट 6000 भयो, एक डबल भयो त्यसमा। र गत 77 सालमा मात्रै हाम्रो त्यो 6बाट हामीले श्रमिक ऐन, श्रमिकको चाहिँ एउटा पारिश्रमिक भनेर 15,000 पाएका छौँ। हामी अहिले 15,000मा काम गरिरहेको अवस्था चाहिँ छ, तर त्यो 15,000 नेपालभरिको बाल शिक्षकले पाउनु भएको छैन। जो 8 र 7 भनेको थियो, 7,000 स्थानीय तहले चाहिँ मैले चाहिँ पाएको छु। जस्तो झापाको शिवसतासी नगरपालिकाको हैसियतमा हामीले पाएका छौँ, झापाका सबै जिल्लाले पाएका छन्। तर यो कतिपय 60% जिल्लामा यो लागू भयो, तर अरूतिर पाउनु भएको छैन। यो पीडा यो छ।
के छ खास तपाईँहरू आन्दोलन आउनु यस्तै माइतीघरको सडकमा आउनुको कारण?
हाम्रो आउनुको कारण चाहिँ पहिले हाम्रो सेवाको चाहिँ ग्यारेन्टी हो। हामी बाल विकास सेवा, हामी बाल विकास शिक्षक कहिले हुने त? हामी सरकारलाई हामीले 2 दशक स्वयंसेवक भनेर दियौँ, लगभग अब 3 वर्ष बित्न लाग्यो, श्रमिक छौँ भने हामी शिक्षक कहिले बन्ने? हाम्रो कामको प्रकृति चाहिँ शिक्षकको। अब हामीलाई चाहिँ पहिले जोस बाल विकास शिक्षक भनेर खेलाउ भुलाउ भनेर मात्रै नियुक्ति दिएको भने अहिले टिकाउ बिकाउ र सिकाउ भनेर दिएको छ।
पहिले हामीलाई थियो नि त 12देखि 10देखि 12 थियो,
हाम्रो बोझ त्यति बढेको छ। अब हाम्रो 10-2 हो हाम्रो टाइम भने अहिले 10-4 छ हाम्रो टाइम।
10-4 छ
टाइम पनि बढाइदियो।
र टाइम 10-4 त हामीलाई त अटोमेटिक 4 बजी विद्यालयको नियम सम्मत बस्नुपर्छ भनेर प्रहरले पेलेको अवस्था छ।
बढाइदिएको छ। अहिले 9:30देखि गरेर भनेको त कुनै कुनै ठाउँमा त 9:30देखि 4 बजीसम्म बस्नुपर्छ भनेको छ।
यहाँ ऐनको कुरा केही पनि छैन, यहाँ ऐनको कुरा तपाईँले लाद्न पाउनुहुन्न, 4 बजी बस्नै पर्छ भनेको अवस्था छ। र हामीलाई दिएको छ सुविधा चाहिँ अहिले श्रमिकको सुविधा दिएको छ।
के छ त अब न्याय कहिले पाउनुहुन्छ त यसो?
हामीले न्याय कहिले पाउँछौँ भन्ने कुरो चाहिँ हामीले यही आन्दोलनले निचोड गर्छ भन्ने आशा लिएको हो। हामीले शिक्षक महासङ्घले यो आन्दोलन तय नगरे पनि 36,568 बाल शिक्षकले यो आन्दोलन पूर्व तयारीको अवस्थामा थियो। हामी एक्लै पनि लड्नेवाला थियौँ, तर हाम्रो गार्जन अघि लागिदियो, त्यसमा धेरै खुसी छौँ। पक्का पार लाग्ला भन्ने हामीलाई चाहिँ आशा बोकेर आएका छौँ।
हामीले मैले गरेको 20 वर्ष भइसक्यो।
हाम्रो माग यो समाचारलाई चाहिँ अलिकति विस्तृत रूपमा छ्यापछ्याप्ती पारिदिनुहुन्छ भन्ने आशा पनि लिएका छौँ।
अहिलेसम्म गरेको।
हामी पीडित हौँ।
सरकारले यति गरिदियोस् हाम्रो लागि।
ल, thank you.
Thank you.
यसरी
अँ
सबैलाई बालेन मन पर्दो रहेछ है।
बालेन एट्र्याक्सन हुँदो रहेछ। ल
बालेन भयो। ल नमस्ते,
नमस्ते,
तपाईँको नाम के बालेन शाह हो कि अथवा अन्य के हो त?
म अहिले यो उसमा बालेन शाह चाहिँ हो,
बालेन शाह
बालेन शाहको एउटा क्यारेक्टर।
जस्तै बालेन शाहको त्यो मुकुट आफ्नो फेसमा लगाएर चाहिँ आफ्नो शरीरमा बालेन शाहको त्यो आएको छ त आवरण।
त्यो त अब कहाँ आउन सक्छ र त्यसरी। अब सामान्य एउटा चाहिँ शिक्षकको समर्थन गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ एउटा
के छ यो बालेन शाहले शिक्षकको समर्थन नगरेको भएर त यस्तो
होइन, एक हिसाबले नगरेको भएर होइन, हामीले चाहिँ यो साङ्केतिक विरोध जस्तै हो।
नगरेको भएर उहाँको एउटा साङ्केतिक विरोध हो।
जस्तै यो भिडभाडमा होइन, जस्तै अलिकति नजर पऱ्यो कि तपाईँसँग, तपाईँको हाम्रो मिडियाकर्मीको होइन, अन्य शिक्षकहरूको जति पनि आन्दोलनमा आउनु भएको छ होइन, नजर पऱ्यो के छ यो अलिकति मलाई चाहिँ कसैले भिडभाडमा चाहिँ चिनिदिइहाल्छ कि भनेर चाहिँ पहिले प्रिपेयर भएर आउनुभयो हो।
हो, त्यो त होइन। यहीँ आएपछि हामी साथीहरूसँग यसो सल्लाह गर्दा यसो गरौँ न त भन्ने हिसाबले गरे हो।
खास यो के को लागि भन्नुहोस् त?
खास यो चाहिँ हाम्रो शिक्षक समर्थनको लागि, शिक्षकको आन्दोलनको लागि समर्थनको लागि यो गरेको हो। तर यसको मतलब बालेन शाहको विरोध हाम्रो होइन, होइन। तर चाहिँ शिक्षकलाई समर्थन गरिदिनुपर्छ, शिक्षकको मागलाई पुरा गरिदिनुपर्छ, सुनिदिनुपर्छ।
गरिदिनुपर्छ भनेर उहाँलाई चाहिँ तपाईँले झकझकाएको जस्तै एउटा समाचार पनि आएको थियो होइन, यसरी विषयमा बालेनको विषयमा, बालेनको विषयमा उसले भन्छ यो चाहिँ ल भन
रिक्वेस्ट जस्तो भनौँ न। शिक्षक आन्दोलन
के कुरा भन्नु?
बालेनले चाहिँ एउटा के खारेज गर्नुपर्छ कि यस्तो आएको थियो नि त, के समाचार एउटा शिक्षकहरूको विषयमा आएको थियो कि मलाई पनि पढ्न पाइनँ त्यो, ठ्याक्कै बिर्सेँ मैले होइन। जस्तै उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि त्यो विषयमा।
स्कुलै बन्द
स्कुल बन्द नगर्ने, स्कुल चाहिँ बन्द गर्नु हुँदैन होइन। अब यो चाहिँ अब यो राष्ट्रिय महासङ्घ, यो शिक्षक महासङ्घले चाहिँ आह्वान गरेको हुनाले यो चाहिँ केही दिनको लागि अब यो आन्दोलन, अब त्यो त भन्न सकिन्न।
केही दिन भने कति दिन त त्यो?
अब यहाँ माहौल कस्तो हुन्छ, यहाँ माथि
आन्दोलन पुरा नहुँदासम्म बन्दै
हजुर,
पुरा नहुँदासम्म
ल यता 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 सुन्नुहोस् त,
शिक्षकहरू नै यसरी आन्दोलनमा हिँडिसकेपछि विद्यार्थीले के सिक्ने? उहाँहरूले पनि अब आन्दोलन सुरु गर्ने।
होइन, यो यसरी हेर्नु भएन। विद्यार्थीको जुन चाहिँ पढाइको त्यो दृष्टिकोणले शिक्षक चाहिँ जिम्मेवार हुनुपर्छ होइन।
होइन, यो आन्दोलन भनेको विद्यार्थीको लागि पनि हो।
विद्यार्थीको लागि कसरी भयो?
हो, किन भन्दाखेरि हामीले जुन एउटा ल बालेन सरले भन्नुहोस्।
होइन, यताबाट सोध्नु न बालेन।
एक दुई दिनमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ कोर्सका कुराहरू छ, यो त शिक्षकले तपाईँको चाहिँ केही समयपछि पुरा गर्न पनि सक्छ नि, अन्य माध्यमहरू पनि हुन्छन्। तर चाहिँ यति भन्दैमा फेरि शिक्षकको मागलाई पुरा नगर्ने अनि शिक्षकलाई चाहिँ यसरी चाहिँ दुःख दिने कुरा चाहिँ हुन भएन नि त।
तपाईँ शिक्षक हो?
म आफै शिक्षक हो,
आफै शिक्षक कहाँ पढाउनुहुन्छ यहाँ?
म अब बुटोलमा कालिका मानव ज्ञानमा हो।
तपाईँ बुटोलको कालिका? म चाहिँ बुटोलको मान्छे त नि, कालिकामा पढाउनुहुन्छ तपाईँ। ए, अनि त्यस्तो राम्रो छ बुटोलको कालिका भनेको त सायद बुटोलभरिमा नम्बर 1मा पर्छ कालिकामा होइन?
होइन, यो त अब नेपालभरिका आउनु भएको नि त।
नेपालभरि नै नम्बर 1मा पर्छ। अनि तपाईँलाई त यो बालेनको विरोध गरेको, यो मुकुट लगाएको होइन, सडकमा आएको होइन, सुहाएन नि त।
हामी एक म बालेनको विरोध गरेको होइन।
तपाईँको हातमा त किताब हुन्छ नि, ज्ञानका कुराहरू सुहाउनु पर्ने हो नि त।
अरे
तपाईँ
ज्ञानका कुराहरू त यहाँ सरहरूले दिइराख्नु भएको छ नि, दिनु भएन, जुलुसमा दिइराख्नु भएको छ होइन, आन्दोलन गर्न कहाँ कहाँबाट नेपालभरिबाट आउनु भएको छ होइन।
के छ के पुगेन त्यहाँ त, राम्रो छ त त्यहाँ त कालिका।
राम्रो छ, राम्रो छ, यो अध्यापन राम्रो हुन्छ, सबै विषय राम्रै छ। अब यो आन्दोलनमा सरिक हुने क्रममा चाहिँ हामी आएका हौँ, त्यही
के छ थाहा पाएर आउनु भएको हो नि कि
होइन, त्यो थाहा भएर हामीले जानकारी भएर आएको।
जानकारी भएर आएको? के छ यो आन्दोलनले के कुन चाहिँ रूप लिन्छ जस्तो लाग्छ?
यो त मैले भन्न सक्दैन, नेताहरू हुनुहुन्छ हाम्रो यहाँ महासङ्घका नेताहरू हुनुहुन्छ, उहाँहरूले
होइन, त्यही शिक्षकहरूको त एउटा कुरा त हुन्छ नि त, यहाँसम्म लाने हामी आन्दोलन भनेर।
त्यो त मैले भन्न सक्दैन अहिले, त्यो मैले होइन, त्यो मैले भन्न सक्दैन, त्यो विषय मेरो विषयमा परेन।
ए, भने गोप्य राख्नुहुन्छ?
उहाँहरूले चाहिँ अब कतिसम्म लानुहुन्छ त्यो अनुसार हामीले चाहिँ फलोअप गर्ने हो। भयो?